नमस्कार सम्पूर्णमा। 2025 का डिभी विनर साथीहरू, यहाँहरूलाई पक्कै पनि थाहा छ, यही अगस्तको 7 तारिक, 11 तारिक, 13 तारिक लगायतमा इन्टरभ्यू छ 2025 को। कतिपय साथीहरू मेडिकल होल्ड हुनुभएको छ। यो सङ्ख्या अगस्तमा एकदमै धेरै मात्रामा छ। उहाँहरूले जुनमा वा जुलाईमा मेडिकल गर्नुभए पनि उहाँहरूको चाहिँ होल्ड देखिएको केसहरू छ। करिब करिब 40 जना जति डिभी विनरहरूको मेडिकल होल्ड देखिएको थियो र कतिपय एप्लिकेन्टको पनि देखिएको छ। र एप्लिकेन्टको पनि यसरी मेडिकल देखिँदै होल्ड हुँदै गर्दाखेरि चाहिँ पुरै परिवारको चाहिँ इन्टरभ्यू अब जहिले मेडिकल गर्नुभयो त्यसको 2 महिना गर्दाखेरि सेप्टेम्बरको 18, 20, 22मा बल्ल आउने सम्भावना भएका कयौँ केसहरू थिए। ओके, यो अहिले चाहिँ के भयो भने हिजो चाहिँ एम्बेसीबाट उहाँहरूलाई जो प्रिन्सिपल एप्लिकेन्टलाई मेडिकल होल्ड भएको पनि उहाँहरूलाई फोन गरेर अब तपाईँहरू आफ्नै इन्टरभ्यू डेटमा आउनुहोला, मेडिकलको पुरा रिपोर्ट नकुर्नुहोला, त्यो कुर्दाखेरि ढिलो हुन्छ भनेर एम्बेसीले उहाँहरूलाई फोन गर्नुभएको छ। धेरै नै साथीहरूलाई यो एकदमै सुखद खबर हो। वर्तमान अवस्थामा भिजा एकदमै राम्रो रेटमा उहाँहरूले दिनुभएको छ डिभी विनरहरूलाई, सकेसम्म भिजा सेफ होस् भन्ने हिसाबले, किनभने मेडिकल होल्ड यदि उहाँहरूले मेडिकल पास नभइकन इन्टरभ्यू यहाँभन्दा अगाडिका महिनाहरूमा यत्रो 11 महिना जस्तोमा भएन। ओके, तर लास्टको महिना उहाँहरूले एकदमै विवेकपूर्ण तरिकाले चाहिँ एम्बेसीले चाहिँ उहाँहरूलाई बोलाइदिनु भयो। उहाँहरूको सही समयमा इन्टरभ्यू हुने बित्तिकै, अगस्तको आफ्नो टाइममा इन्टरभ्यू हुने बित्तिकै उहाँहरूको चाहिँ अब आइओएमबाट मेडिकल जुन 58-60 दिन पुगेपछि आइओएमले उहाँहरूले डाइरेक्ट एम्बेसीमै पठाइदिनुहुन्छ। अरू साथीहरूको चाहिँ मेडिकल रिपोर्ट तपाईँहरूले लिएर जानुहुन्छ इन्टरभ्यूमा भने मेडिकल होल्डवाला साथीहरूले चाहिँ आइओएमले डाइरेक्टली पठाएका हुन्छन्। र 58 दिन भएपछि तपाईँले इन्टरभ्यू दिए पनि तपाईँले आइओएममा फोन गरेर हजुरहरूले मेडिकल रिपोर्ट पठाउनु भयो भनेर आइओएमलाई सोध्न चाहिँ नबिर्सिनु होला है। एम्बेसीबाट डिभीप्रति एकदम सकारात्मक हुनुहुन्छ, सकेसम्म धेरैलाई भिजा होस्, उनीहरूको लकले भएको चिजहरू, उनीहरू सफल हुन्, धेरै मान्छे जान पाउन्, जो जो परेका छन् उनीहरू जान पाउन्, सजिलै जान पाउन् भन्ने हिसाबले, किनभने हरेक वर्ष जस्तो मेडिकल होल्डको कारणले पनि कयौँ साथीहरू एकदमै समस्यामा पर्नुभएको हुन्छ। अब अगस्तको साथीहरू जो मेडिकल होल्ड भएर पनि एकदम सेफ ल्यान्डिङमा हुनुभयो, त्यो एकदमै सुखद खबर छ। किनभने तपाईँहरूले मेडिकल अघिल्लो महिनाहरूको हेर्नुहुन्छ भने मेडिकल पास भएर फेरि उहाँहरूले इन्टरभ्यू अपोइन्टमेन्ट पाउनको लागि सजिलै अनलाइनमा डाइरेक्टली एकदम इजिली लिन मिल्ने अवस्था थिएन। त्यो इमेल गर्नु पर्यो कतिपटक एम्बेसीमा, अनि त्यसपछि बिस्तारै उहाँहरूले कहिले आफ्नो पालो भएर उहाँहरूले उताबाट कल ब्याक कल गर्नुहुन्थ्यो एम्बेसीबाट, अनि बल्ल उहाँहरूले स्पेसिफिक डेट भनेको 10-12 दिन 15 दिन धकालिन सक्थ्यो। त्यो धकालिँदै गर्दा त यता सेप्टेम्बर 30 सकिन्थ्यो। ओके, इनकेस उहाँहरूले फोन नगर्दै गर्दाखेरि, त्यही भएर योलाई एकदमै सकारात्मक हिसाबमा लिनुपर्छ। पछिल्लो समय एकदम टु the frankly भन्यो भने फेक केस त हुँदै हुँदैन। ओके, स्वयं तपाईँ दण्डित पनि हुनुहुनेछ, जस्तै टुवेल्भको फेक डकुमेन्टहरू लाने वा फेक म्यारिडहरू गरेको यस्तो भयो भने बेला बेला एम्बेसीबाटै पुलिसले पनि लिएर गएको केसहरू पनि हामी राष्ट्रिय समाचारहरूमा सुनेका छौँ भने जो जेन्युन हुनुहुन्छ, तपाईँले जेन्युनली प्रोसेस गर्नुभएको छ भने तपाईँहरूलाई धेरैको भिसा भएको छ, अलमोस्टको भएको छ। उहाँहरू एम्बेसी पनि एकदमै सकारात्मक हुनुहुन्छ। आशा छ यहाँहरू सबैको अमेरिका जाने सपना पुरा हुनेछ। नमस्कार।